पार्दैन है। हजुरले हिजोको दिनमा त्यो मान्छेलाई एकदमै वा यस्तो उस्तो भन्नुहुन्थ्यो, हिजोको दिनमा मलाई नराम्रो भन्नुहुन्थ्यो या कसैलाई पनि के भन्नुहुन्थ्यो भने अहिले आएर फेरि हजुर न यो ठिक रहेछ भन्नुहुन्छ नि। हजुर यता रमिता हेर्न आउनुपर्छ र म यता रमिता गर्नु बसेको मान्छे होइन। ओके, 2 वर्षदेखि मैले एउटै कुरा गर्दै आइरहेको छु। टिकटकमा लाइभमा बस्छु, हजुरसँग जोइन हुन्छु, आफ्नै कुराहरू गर्छु, आफ्नै जे हुन्छ त्यही गर्छु, जस्तो छु त्यस्तै देखाउँछु, त्यति हो। यो कुरा आजको होइन जुन मैले आज भने, यो त कति वर्ष पहिलाको कुरा हो नि, र आज किन निस्किरह? किनकि मलाई जुन मेरो पहिला थिएन, अब जुन हुँदैछ परिवार, त्यो मलाई आफ्नो बिगार्नु छैन नि त यार, होइन? भोलिको दिनमा मलाई आफैको आफ्नै माथि भार बनाउनु छैन नि त। हिजोको दिनमा ल जेसुकै भयो, मसँग केही थिएन, केही होस् नहोस्, कोही थियो या थिएन, त्यसमा त ल भयो, त्यो बितिसक्यो त्यो समय। त्यो समयलाई पनि बिर्सेर नयाँ जिन्दगी जिउँ भन्दाखेरि नयाँ जिन्दगीमा पनि त्यो पुरानो बितेकै चिजहरू पाउँछु है। त्यही हो, जस कसैलाई नराम्रो नभन्नु। अब फेरि मैले यता यति यो भनिदिएँ, अब मान्छेले फेरि भोलिको दिनमा कसैको कमेन्टमा गएर या मेरो कमेन्टमा आएर कसै अरूको उसमा गएर यताउति भन्नु होला, यस्तो थियो उस्तो थियो भन्दै, त्यो भन्नु पनि जरुरी छैन। जस सकाइदिनु न यार, टिकटक हो, टिकटकमा या युट्युबमा या जुनसुकै पनि प्लेटफर्ममा जस रमाइलो गरौँ, जिन्दगीको आफ्नो दुःख सुख हुने छँदैछ साइडमा होइन। कहिले कसलाई के हुने थाहा छैन। आज अहिले लाइभमा छु, भोलि लाइभ हुन्छु कि न थाहा छैन। जबसम्म भइरहेछ सबै कुराहरू तबसम्म गरौँ न राम्रैसँग, किन यता नानाथरी यताउति गर्नु। खोल्नु पऱ्यो भने त मसँग हजारौँ कुराहरू होलान् मसँग खोल्नलाई, मेरो मनमा अड्किरहेको घाँटीमा होइन अड्किरहेको धेरै कुराहरू होलान्, त त्यसले के आफूलाई बेफाइदा होइन, होइन आफूलाई बेफाइदा होइन, आफ्नो होइन कुराहरू, आफ्नो त्यो घरायसी कुराहरू, आफ्नो नराम्रो, आफ्नै परिवारको नराम्रो या कसैको बारेमा नराम्रो भन्दाखेरि आफ्नै बेफाइदा हो नि त्यो त। त्यो कुरा बुझ्नुपर्छ। मैले बुझ्न सक्छु भनेपछि त अरूले पनि बुझ्न सक्लान् है, त्यो बुझ्दिनु होला एकदमै। अनि त्यही हो, आफ्नो गरौँ, कसैलाई मुद्दा हालेर कसैलाई यो गरिदिन्छु तेरो म यो गरिदिन्छु, कसैलाई यस्तो उस्तो भनेर त्यो केही हुनेवाला छैन है। जब गलत मान्छेको हिम्मत त्यत्रो ठुलो हुनसक्छ भने जसले गलतै गराएन, गल्ती नै गराएन, त्यसको हिम्मत कति होला, त्यति बुझ्नुपर्छ एकचोटि केही कुरा गर्नुभन्दा अगाडि है। म के मुडमा आएको थिएँ म, त्यहाँ त्यो कुराहरू गर्नु पर्यो र यो गर्नु पनि पर्ने दिन थियो आज होइन। अलिअलि यो कुरा गर्नुपर्ने दिन थियो र मैले अलिअलि नै गरेँ र म त्यो पुरा कुरा चाहिँ म कहिले गर्न पनि चाहदिनँ। चाहे मान्छेले भिडियोमा र जे पाए त्यही कथा सुनाओस्, मेरै बारेमा जे पाए त्यही भनोस्, कसैको बारेमा जे पाए त्यही भनोस्, म त्यो कुरा आफ्नो मनबाट निकाल्दै निकाल्दिनँ। त्यही कुरादेखि म बल्ल बल्ल निक्लेर आएको छु। मलाई फेरि त्यही कुरामा जानु पनि छैन, त्यही कुरा गरेर। ओके, यो कुरा बुझिनुहोस् है, प्लिज ह्याप्पी भएर बसिदिनुहोस् है।
त्यति जान्छु म, अरू केही जान्न हौ। बी स्ट्रङै छु, त्यो त आज यो ठाउँमा छु त होइन, धेरै बलियो छु म त। त्यो मेरो त्यो बितेको त्यो विगतको त्यो समयदेखि धेरै स्ट्रङ छु म होइन, धेरै स्ट्रङ छु। आफ्नो बाबाको एकदम बलियो छोरा हो म, एक्लो, अरू कोही छैन मेरो, एक्लो छोरा हो है आफ्नो बाबाको। त्यो त आज यो ठाउँमा छु त होइन, आफ्नै नामको घर लिएको छु, आफ्नै नामको कम्पनी खोलेको छु, आफ्नै मान्छेहरू कमाएको छु, आफ्नै रगतको नभए पनि है। त त्यति हो कुरा। अरू त्यो यताउति होइन, धेरैजना मान्छेलाई त्यो गलतफहमी नहोस् भन्ने मात्रै कुरा हो है। भोलिको दिनमा त्यो मलाई या अलिजालाई या मेरो हजुरआमालाई, मेन भनेको मेरो हजुरआमालाई इफेक्ट नपरोस्, मेन चाहिँ हजुरआमालाई त्यो इफेक्टै नपरोस् कहिले पनि है। त्यो कुरा चाहिँ बुझिदिनुहोस्। मैले हजुरलाई भने नि यो कुरा चाहिँ, मैले त्यो सम्बन्धित त्यो मान्छेलाई भनेको है। जब आफ्नै आमा आफ्नै आमासँग इज्जतले बोल्न सक्दैन तब उसकै छोरा कसरी बोल्छ त है। यो कुरा बुझिदिनुहोस्, बुझ्नुभयो होला हजुरले है त। जस्तै हो, आफ्नो किन दिन बिगार्नु म होइन। विगत 2 वर्षदेखि त यत्तिकै थिएँ, आज एक दिन भनिदिएँ ठिकै छ होइन, केही फरक पर्दैन त्यो कुरा मलाई। त्यही हो, आफ्नो कुरालाई आफैसँग राखौँ, आफूले भोगेको आफैले भोगौँ, सकिगयो, अरूलाई किन भनेर यताउति गर्नु भन्ने कुरा मात्रै हो। मैले जे भन्नु जतिसम्म मेरो लिमिट थियो, मैले भन्ने आफ्नो लिमिट थियो, मैले त्यतिसम्म हजुरलाई भनिदिएँ। त्योभन्दा नि अगाडिको लिमिटमा कहिले पनि भन्न पनि चाहदिनँ, त्यो लिमिट क्रस गर्न चाहदिनँ है। जस्ट ठिकै छ सबै, मान्छेले जेसुकै भनोस् या मान्छेले जेसुकै गरोस् या कसैले यस्तो उस्तो भनेर भिडियो हालोस् या जेसुकै गर्दैस् या होइन होस्, ठिकै छ है। नयाँ जिन्दगी पाएको छु जुन सोचेको थिएन कहिले पनि है, मेरो हजुरआमा र अल्झेको कारणले। अहिले होला मेरो नाममा घर होला या जेसुकै होला, अहिले देख्नुभयो हजुरले, मेरो लागि सबै केही कुरा होइन होइन। मेरो लागि उहाँहरू हुनुहुन्थेन भने म पनि केही थिइनँ, हुन्थ्यो होला अहिले कहीँ कहाँ के गर्दै या के त हुन्थेन होला कहीँ पनि। त्यही हो है। प्लिज यो कुरा चाहिँ मबाट टाढै राखिदिनु होला, अनि अरू कुरा चाहिँ मलाई गर्ने बाध्यता नगर्नु होला कहिले पनि, कसैले पनि। जस्ट हजुर खुसी हुनु होइन, हामी पनि खुसी आफ्नो तरिकाले जे जसो छ हुन्छौँ है त। जब फेरि म यता मेरो आफ्नो परिवार जुन बनिरहेको छ, मेरो हजुरआमा होस् या अरू कोही, यतातिर इफेक्ट पऱ्यो भने चाहिँ जो मान्छे हो नि उहाँसँग भएको त्यो मान्छेलाई कहाँदेखि कसरी कसरी मैले निकाल्नुपर्छ के गर्नुपर्छ मैले उहाँलाई पनि भनेको छु राम्रोसँग है, किनकि थाहा हुन्छ, धेरै कुरा थाहा हुन्छ, कसले पेपरमा के लेखेर दिने, कसले कहाँ गएर के बोल्ने, कसरी के गर्ने हामीलाई थाहा हुन्छ होला। अझ नि बच्चै, तर यही बच्चै उमेरमै धेरै कुराहरू भोगियो हैन, त्यही परिस्थिति स्थितिले नै सिकायो धेरै कुरै है। प्लिज भयो, त्यो धेरै कुरा नगरौँ। तिमी के रोल्यो माथिदेखि? ओके त्यही हो। देखो यार ये आगे फिर से यार। म त्यही हो कि कहिले पनि चाहन्न कि मैले मतलब के भोगेँ या मैले दुःख भयो या मलाई केही भयो भने म त्यो।